शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। अवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु, प्रणाम छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हामी तेस्रो अध्यायमा छौँ। तेस्रो अध्यायमा 33वटा श्लोकहरूलाई हामीले आवृत्ति गरिसकेका छौँ। सदृशं चेष्टते स्वस्याः प्रकृतेः ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सबैको आफ्नो प्रकृति, आफ्नो स्वभाव, त्यसैका अनुसारले सबै प्रकृतिलाई प्राप्त हुन्छन्। प्रकृतिं यान्ति भूतानि, सबै प्राणीहरू प्रकृतिमा नै पुग्दछन्, प्राप्त हुन्छन्। अब त्यहाँ अन्य हटले के गर्ला, यस प्रकारले भनेको छ। ज्ञानी महापुरुषले जब व्यवहार गर्दछ, व्यवहार गर्ने बेलामा त्यसको के देखिन्छ भने यसको स्वभाव कस्तो छ। अब यी स्वभाव इत्यादि केबाट लक्षित हुन्छन्? त्यसको अन्तःकरणबाट, त्यसका इन्द्रियहरूबाट। अनि अब यहाँनिर यो स्वभावले कस्तो काम गर्छ भनेपछि दुईटा व्यक्ति उभिए, अब एउटालाई नेपाली बोल्न आउँछ, एउटालाई हिन्दी बोल्न आउँछ।
अब त्यहाँ प्रश्न गर्नेवाला अङ्ग्रेजीमा प्रश्न गरिरहेको छ। अब यहाँ प्रश्न गर्नेवालाले जे प्रश्न गरे पनि नेपाली मात्रै बोल्न जान्नेवाला, नेपाली नै स्वभावमा भएको यदि कसैको छ भने उसले अङ्ग्रेजीको उत्तर अङ्ग्रेजीमा त दिँदैन, नेपालीमा दिएन। उसको आफ्नो स्वभाव, आफ्नो ज्ञान कस्तो छ, नेपालीको छ। हिन्दी जान्नेवालाले हिन्दी अनुसारले जान्ने, त्यही अनुसारले उत्तर दिएला। यहाँ भाव के भन्न खोजिएको हो भने व्यक्तिको पहिलेदेखि बनिआएको जस्तो स्वभाव छ त्यस्तै स्वभाव अनुसारले त्यसले व्यवहार गर्दछ। कहिलेकाहीँ हामीले के पनि देख्यौँ भने अब हाम्रो एउटा नेपाली भाषा, हिन्दी भाषा दुवै भाषा बराबर रूपमा हामी बोल्न सक्छौँ, तर अहिलेका समयमा यदि हामीले हिन्दी भाषा बोल्न थाल्यौँ भनेपछि कहीँ न कहीँ नेपालीका शब्द आइहाल्छन्, या पहिले प्रारम्भमा हिन्दीमा भारततिर पढेका वालाको नेपालमा आएर नेपाली बोल्दाखेरि उसको हिन्दी आइहाल्छ बिचमा। त्यो किन हुन्छ भने सब स्वभावगत कारण हो कि स्वभाव बन्न बन्न बन्नमा पनि समय लाग्छ, ठिक छ नि। सब स्वभाव बन्नमा समय लाग्ने गर्दछ। तब यहाँनिर भनियो कि आफ्ना स्वभावका अनुसारले व्यक्तिले कार्य गर्दछ। यहाँनिर जो प्रसङ्ग चलिआयो, रागद्वेषका बिनाको कार्य होस्, निष्काम कार्यहरू होउन्, सकाम कार्यहरू नहोउन्, जो कर्तव्य कर्म छ त्यसलाई श्रद्धा विश्वासका साथमा गरियोस्। यही त हो गीता आदिको सार भनेको के हो। तर जति भने पनि यो बुझिँदैन, यति मात्रै हो। जति पढे पनि बुझिँदैन, जति यसलाई बुझ्दै आए पनि कहीँ न कहीँ फेरि कमी रहन्छ। फेरि अर्को दिन पढेपछि केही न केही नयाँ नयाँ केही न केही यसमा बाहिर निस्केर आउँछ। यहाँ के भयो, प्रत्येक मनुष्यको जन्म कसरी भएको छ, प्रकृतिलाई साथमा लिएर आएको हुन्छ अनि उसले आफ्नै प्रकृतिका अनुसारले काम गर्नुपर्ने हुन्छ या भनौँ काम गरिरहेको हुन्छ। सबका शैली फरक फरक हुन्छ। एक कार्यालयमा पदासीन भएका एकै खालका कर्मचारीहरूको पनि स्वभाव फरक फरक हुन्छ अनि उनीहरूको काम गर्नेवाला प्रकृति शैली सब फरक हुन्छ। यहाँहरूले अनुभव गर्नु भएको नै छ। अब यसै प्रकारका कसरी यो प्रकृति शुद्ध हुन्छ, कसरी हामीले कार्य गर्नुपर्दछ इत्यादिका बारेमा हामी अलिकति 34 नम्बर श्लोकलाई पनि हेर्दै अगाडि हामी बढौँ। इन्द्रियस्येन्द्रियस्यार्थे इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ
रागद्वेषौ व्यवस्थितौ
रागद्वेषौ व्यवस्थितौ
रागद्वेषौ व्यवस्थितौ
तयोर्न वशमागच्छेत्
तयोर्न वशमागच्छेत्
तयोर्न वशमागच्छेत्
तयोर्न वशमागच्छेत्
तौ ह्यस्य परिपन्थिनौ
तौ ह्यस्य परिपन्थिनौ
तौ ह्यस्य परिपन्थिनौ।
तौ ह्यस्य परिपन्थिनौ।
इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य।
परिपन्थिनौ। अब यहाँ यो श्लोकको भावका रूपमा एउटा कुरालाई बुझ्नुहोस्। अध्यात्म पथका जो विघ्नहरू हुन्, अध्यात्म पथका विघ्न भनेका राग र द्वेष हुन्। कहीँ कसैप्रति अझ एउटा राग द्वेष हामी कसरी गरिरहेका हुन्छौँ भनेपछि कहीँ कहीँ हाम्रो कुनै समितिको पदको चुनाव भइरहेको छ भनेपछि हाम्रो लेनादेना अहिले छैन मानौँ, तर पनि हामी अनेकौँ मध्ये पनि पहिले यो योग्य छ कि छैन, यो योग्य छ कि छैन भन्नुभन्दा पनि हामीले के देखेका हुन्छौँ भने यो वाला व्यक्ति यो मेरो अनुकूल छ कि छैन, चाहे मान्नुहोस् त्यो कुरालाई, योग्य पनि आफ्नो ठाउँमा होला होइन, तर त्यहाँनिर आफ्नो अनुकूलता, मैले उसको सम्मान गर्छु कि गर्दैन, उसले भोलि त्यो पदमा गएपछि मेरो सम्मान गर्छ कि गर्दैन, यी दोहोरो कुरा हेरेर यही त राग हो। कहीँ न कहीँ अनुकूलताको चाहना यो देखेकै हुन्छ मान्नुहोस्, यो प्रत्येक ठाउँमा प्रत्येक स्थानमा देखेकै हुन्छ। अनि यसैको विपरीतता द्वेष भनेको हजुरले बुझ्नुभएकै छ। त यो राग द्वेष यो संसारमा रहेकै छन्। अनि यसलाई परमात्मा मार्गमा हिँड्नेवालाका लागि यो विरोधी कुरा बताएको छ। अब हुन त योग दर्शनले अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः पञ्चक्लेशाः भनेर भनिदियो। अरे यी त पाँच प्रकारका क्लेश हुन्, दुख दिनेवाला हुन्। या अविद्यादयः पञ्चाः, ये अविद्या आदि त यी पाँच छन्, ये पाँचै दुख दिनेवाला हुन्। यिन सबको मूल हाकिमको हो अविद्या हो। अविद्या एक्लो भयो भने बाँकी चार पनि आयो, अविद्या छैन भने ती बाँकी चारले केही गर्दैन। मूल यसमा कमान्डर भनेको अविद्या। फेरि अविद्या भनेको अज्ञान मात्रै पनि नसम्झनुहोस्, हाम्रो दृष्टिकोणै गलत छ, संसारलाई देख्नेवाला दृष्टिकोणै गलत छ भन्नेवाला कुरा त्यहाँ बताउँछ कि बडा राम्रोवाला भावले व्याख्या गरिएको छ। अपवित्रतामा पवित्रताको भावना, अनात्मामा आत्मभावको भावना। अब जहाँ अपवित्र छ त्यसलाई हामी पवित्र रूपमा जो देखेका हुन्छौँ त्यो अविद्या हो, त्यो हाम्रो ज्ञान अविद्या हो। यस प्रकारका भावहरू त्यहाँ छन्। त त्यसमध्ये अहिले दुई मात्रै लिउँ, के राग द्वेष। त्यहाँ पनि दर्शनशास्त्रहरूमा पनि राग द्वेषलाई अविद्या अज्ञानमूलक अध्यात्मको मार्गमा अगाडि बढ्न नदिनेवाला, दुःख दिनेवाला क्लेशाः भनिदियो नि त। क्लेश माने दुःख दिनेवाला वस्तुलाई क्लेश भनिन्छ। क्लिश्नन्ति इति क्लेशा, जसले दुःख दिन्छ त्यो क्लेश हो, जसले पनि। अब कहीँनिर झगडा भयो, के भयो, रात दिन झै झगडा भइरह्यो भने के भन्छन्, अरे यो क्लेश नगर, सामान्य बोलचालको भाषामा यो रात दिनको दुःख प्राप्त गर्नेवाला कार्य नगर। अब यहाँनिर जो कुरा भनियो त्यसलाई हेरौँ। यहाँ के भनियो 34 नम्बरको श्लोकमा, इन्द्रियस्य इन्द्रियस्य अर्थे रागद्वेषौ व्यवस्थितौ। अब यहाँनिर इन्द्रियस्य इन्द्रियस्य भन्नेवाला दुईटा कुराहरू भनेका छन्, नअल्झिनु होला। इन्द्रियस्य भन्नाले इन्द्रियहरूका, पहिलो इन्द्रियस्य भन्नाले के भयो, इन्द्रियहरूका। अब अगाडि फेरि लेख्यो इन्द्रियस्य अर्थे, अर्थे भने विषयमा, इन्द्रियका विषयमा, इन्द्रियका त्यो इन्द्रियका आफ्नो विषयहरूमा, हैन? यदि कुरा बुझियो, इन्द्रियको आफ्ना विषयमा। अझ इन्द्रियको आफ्नो विषय के भयो? इन्द्रियको आफ्नो विषय भयो यो जति पनि कान, छाला, आँखा, जिब्रो, नाक आदि यी छन्, यी शब्द, स्पर्श, रूप, रस, गन्ध, यी सबलाई यहाँ लिएको हो। यी विषय भए। इन्द्रिय के भयो? यी पाँचवटा जसबाट ज्ञान प्राप्त हुन्छ ती इन्द्रिय भए। त यिनीहरूको आआफ्नो विषयमा राग द्वेष हुन्छ। कुरा बुझियो कि बुझिएन? इन्द्रियको यहाँ हेर्नुहोस् है, इन्द्रियको आफ्नो विषयमा राग द्वेष हुन्छ। जस्तै आँखाको छ, कहीँ रूप छ, दृश्य छ, त्यो दृश्यमा राग द्वेष छैन कि यो आँखाको यो इन्द्रियमा राग द्वेष छ। हजुरले कुरा बुझ्नुभयो? मदिरामा राग द्वेष छैन के यो जिब्रोमा राग द्वेष छ, स्वादमा राग द्वेष छ।
यहाँ छैन। मनमा
अब ठिक आयो, बुझियो कुरा। त्यहाँ राग द्वेष छैन। राग द्वेष कहाँ छ? राग द्वेष यहाँ। जसरी आफ्ना अनुकूल हामीले राग द्वेष गर्छौँ। अच्छा हेर्नुहोस् है एउटा कुरा, कहीँ जलवर्षा भयो, बारिस खब जोरको आयो, अस्ति आयो नि बारिस, आज हिजो आजको होइन अस्तिको, गहुँका बेलामा जो बारिस आयो, वर्षा भयो, त्यसलाई किसानहरूले के भने, अहिले यो जो वर्षा भयो ठिक भयो, खेतीका लागि राम्रो हो भन्ने चाहिँ यो चल्यो। त्यही बेलामा त्यो किसानहरूले वर्षा भयो, सीमित वर्षा भयो, ठिक भयो, ज्यादा नोक्सानी खेतीको केही पनि गरेन। यो आज भोलिको कुरा होइन, त्यो 15-20 दिन पहिले, एक महिना पहिले जुन आएको थियो त्यसको भन्ने। ठिक त्यसै बेला के भयो, जो इँटा भट्टावालाले जो आफ्ना इँटाहरू बनाएका थिए त्यो वर्षाले उनीहरूको सारा भट्टा बस्यो।
पाथेका थिए, बस्यो, भट्ट बस्यो।
अझ एकै वर्षा हो नि, एकै वर्षा हो, किसानले राग मान्यो, इँटा भट्टावालाले द्वेष मान्यो, होइन? राग द्वेषको अर्थ बुझ्नुभयो त। त्यहाँनिर वर्षामा राग द्वेष भएन, आफ्नो जो व्यवस्था थियो त्यसो अनुसारको आफ्ना जो स्वार्थहरू थिए स्वार्थमा राग द्वेष रह्यो।
त्यसमा
त राग द्वेष विषयमा हुँदैन, शब्द, स्पर्श, रूप, रस, गन्ध त्यहाँ हुँदैन। त्यो इन्द्रियको आफ्नो चाहना अनुसारले राग द्वेष हुन्छ। कोही व्यक्ति हामीले कसै मान्छेलाई देख्ने बित्तिकै मैले कसैलाई रुचाउँछु भने जरुरी थोडी छ हजुरले पनि त्यसलाई रुचाउनुहुन्छ। अब मैले रुचाएर कहीँ नजिक बसाले भने हजुरले हुन्छ चाहिँ किन बसालेको, नआइदिएको भए हुन्थ्यो भन्ने पनि हुनसक्छ, नहोला सामान्य रूपमा नहोला, तर यस्तो पनि हुनसक्छ। त केही न केही हजुरको आफ्नो विषय, आफ्ना इन्द्रियादिका कारणले, आफ्नो समझ शक्तिका अनुसारले हजुरले नराम्रो मान्नुभयो हुनसक्छ, त्यसैलाई मैले राम्रो मानेको हुन सक्छु। त यहाँनिर के भनियो, इन्द्रिय इन्द्रियका विषयका अर्थमा, अर्थात् प्रत्येक इन्द्रिय प्रत्येक इन्द्रियका विषयमा यी मानिसहरूका राग द्वेषको व्यवस्थाबाट के भनेको छ, व्यवस्थितौ, यी यसरी स्थित भएका छन्। प्रत्येक विषय कसैका अनुकूल होला, कसैका प्रतिकूल होला, कसैलाई राम्रो लाग्नेवाला होला, कसैलाई राम्रो लाग्ने वाला नहोला। यही दुनियाँ यही त हो, यही संसार यसरी नै त चलेको छ। सबैले राम्रै मान्ने भए, एक मासको भइदिया भए फेरि के हुन्थ्यो? धर्मै धर्म कहाँ हुन्छ र भन्नुहोस् न। सृष्टिको आरम्भमा पनि धर्मै धर्म थिएन, कहीँ कहीँ अधर्म त कहीँ थिए, देवतै देवता थिएनन्, कहीँ राक्षस र त्यो भूत पिशाच त्यस बेला पनि त थिए या थिएन? सृष्टिको प्रारम्भमा सुन्दैनौँ हामी, जलै जलका बीचमा कहाँबाट मधुकैटभ आयो ब्रह्माजीलाई। अब ब्रह्माजी उहाँ यी पहिला उत्पन्न भएका ब्रह्माजी भनेर भन्यो, त्यहाँ मधुकैटभ टुप्लुक्क आइपुग्यो। सुरुवातैमा अडचन भयो कि भएन? यो त सृष्टिको प्रकृति नै हो, जहाँ ब्रह्माजीका दाहिना स्तनबाट धर्मको उत्पत्ति भयो भनेपछि ब्रह्माजीकै पीठबाट सँगसँगै अधर्म पनि त जन्म्यो। त्यसैले पीठ नदेखाउनु भन्छन् नि पीठलाई, किनकि ब्रह्माजीका पीठबाट अधर्म उत्पन्न भएका कारणले यो पीठलाई अधर्मको स्वरूप मानिन्छ। मन्दिरमा जानुहुन्छ, मन्दिरमा अगाडिपट्टि भएर तपाईँ जानुहोस्, फर्केर पीठ देखाएर नआउनुहोस् भन्नेवाला एक तर्क यो पनि हो, किनकि पीठको भाग के हो? पृष्ठ। त यहाँनिर के कुरा गर्यौँ हामीले? इन्द्रियको, प्रत्येक इन्द्रियको आफ्ना विषयका साथमा केही न केही राग द्वेष कहीँ न कहीँ स्थित भएकै हुन्छ। त अब यहाँनिर त्यो कुन बेला हुन्छ? त्यो इन्द्रियको त्यो विषय यदि अनुकूल छ भनेपछि के भयो? राग भयो। अब अहिले गर्मी गर्मी लाग्यो, अब गर्मी हुन थालेपछि पंखा प्यारा भयो कि भएन? पंखा चलिदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? यो के भयो? राग। 2 महिना पहिले यही पंखा किन चलाउनु भएन? किनकि यो पंखा के गर्थ्यो? चिसो गरिदिन्थ्यो। त यसका प्रति एक हिसाबले द्वेष भयो, त्यो चाहिएन भन्ने भयो नि त। अब अहिले हामीलाई पंखा चाहिएको छ, त यो पंखाप्रति हाम्रो प्रेम भयो। अब समय बढ्दै गएपछि केही दिनपछि कुलर भए हुन्थ्यो भन्ने पनि होला। कसो हजुर? न होला नि त। अब माथि छ, गर्मीको भाग छ, चारैतिर सिसाहरू छन् होइन, कुलर भइदिया भए हुन्थ्यो भन्ने हुन्छ। त्यो समयमा त्यो पनि हामी सोचिराखौँ।
सिसा लागेपछि त एसी पनि चाहियो।
एउटा सानसानो ऊ किनारमा हो, लास्टमा कुलर। अब त्यो के हो? राग त हो। गर्मी ज्यादा हुन्छ भनेर कुलरप्रतिको चाहना हुनु के हो? राग हो। तब यहाँनिर के भनियो? यो इन्द्रियहरू त्यो राग कसलाई हुन्छ? छालालाई हुन्छ, किनकि उसको स्पर्शमा चिसो चाहिएको हुन्छ। ल, इन्द्रियस्य इन्द्रियस्य दुई पटक छ। अर्थे अर्थे भने विषयमा रागद्वेषौ व्यवस्थितौ, यी राग र द्वेष यी स्थित भएका हुन्। अझ एक यहाँ टिप्पणीमा एउटा बहुत बढिया राग द्वेषका बारेमा अनि व्यासजीको एउटा वचन बहुत बढिया मैले श्लोक सुनेको थिएँ, त्यही ठिक्क यहाँ भेटियो। के भन्छ भने धेरै नीतिमा पनि यो श्लोक लेखेको छ। श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैवावधार्यताम आत्मनः प्रतिकूलानि परेषां न समाचरे। बहुत राम्रो यो रागद्वेषका बारेमा पनि एउटा बढिया श्लोक यो कस्तो आयो भने धर्मको सार जे जे छ, जसले धर्मको सार सुनाउनुहुन्छ त्यसलाई सुन्नुहोस्। श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैव अवधार्यताम। धर्मको कुरा, धर्मको सार कसैले सुनाइरहेको छ भनेपछि त्यसलाई धारण गर्नुहोस्। तर सबै धारण गर्नुभयो, अब कुनै कुरा तपाईलाई राम्रो लाग्ला, कुनै कुरा नराम्रो लाग्ला, ठिक छ, दुईटा कुरा भयो। कुनै कुरा हजुरलाई राम्रो लाग्यो, कुनै कुरा हजुरलाई राम्रो लागेन। अब यी जो राम्रो लाग्यो त्यसलाई भनिदियो आत्मनः अनुकूलानि, अनि जो राम्रो लागेन त्यसलाई भनिदियो आत्मनः प्रतिकूलानि। त भनियो जुन कुरा तपाईलाई राम्रो लागेन परेशान न समाचरे, जो तपाईलाई आफूलाई जुन कुरा राम्रो लागेन त्यस्तो वाला कुरा, त्यस्तो व्यवहार अर्काका लागि पनि नगर्नुहोला। एउटा नीतिगत कुरा हैन, सबै कुरा सुन्नुहोस्। तपाईलाई जो राम्रो लागेन त्यो अर्कालाई पनि राम्रो नलाग्न सक्छ। त्यसैले एउटा नियम बनाउनुहोस्, जो मैले मन पराउँदिन, जस्तो व्यवहार मैले मन पराउँदिन, जस्तो बोली बानी व्यवहार इत्यादि मैले मन पराउँदिन, त्यस्तो म अरूका साथमा पनि व्यवहार गर्ने छैन। के भनियो? आत्मनः प्रतिकूलानि परेषां न समाचरे। अब यदि अलिकति एक किनार पनि यसको गुगलमा सर्च गर्नु होला भने श्लोक हजुरको मोबाइलमा अगाडि यसरी आउला, श्रूयताम धर्म सर्वस्वम यदि पनि लेख्नुभयो भने आउँछ। त अब यहाँ यो सब राग द्वेषका कारण के भए? हाम्रा इन्द्रियहरू अनि इन्द्रियका साथमा जो सम्बन्ध छ, के को, जो विषयको सम्बन्ध छ, यो विषयका सम्बन्धका कारणले राग द्वेष उत्पन्न हुन्छ। अब राग द्वेष गराउनेवाला ती विषय भए कि हाम्रा इन्द्रिय भए? त सबैले बोल्नु भएन नि त सबैले बोलिदिया भए राम्रो।
इन्द्रिय भयो।
ती शब्दादि विषय राग द्वेषवाला भएनन्, हाम्रा इन्द्रियका कारणले राग र द्वेष हुन्छ हाम्रो आफ्नो। अनि यो जो राग द्वेष हुनेवाला कारण यो के हो भनेपछि जहाँ मपना हुन्छ, जहाँ मेरोपना हुन्छ, जहाँ मेरो यो शरीर हो, अझ कुरा त्यही आयो, जहाँ यो मेरो शरीर हो, म यस्तो हुँ भन्नेवाला कुरा जब यो आउँछ, यो आएपछि राग द्वेष उत्पन्न हुन्छ, नभए राग द्वेष उत्पन्न हुँदैन। म मेरो भन्नेवाला भावना आएन भने राग द्वेष उत्पन्न हुँदैन। त्यसैले यहाँ एउटा कुरा भनियो, तयो न वशमागच्छे, तयोर न वशम आगच्छे। तयो भन्नाले यी राग द्वेष जो छन् यिनका वशमा नआउनु। अनि यसका लागि त राग द्वेषका वशमा नआउन त के गर्नु पर्यो? यस शरीरबाट जो विभिन्न विषयहरू छन् उसलाई मैले भोग गर्छु, मलाई चाहियो भनेर यो सोचभन्दा बाहिर निस्कनु पर्यो। यो शरीरका लागि मलाई विभिन्न विषयहरूको आवश्यकता छ, यस्तो सोचबाट बाहिर निस्कनु पर्यो। शरीरको ममताबाट बाहिर गएपछि मात्रै यो अवस्था आउँछ। जबसम्म हामी आफ्नो शरीरलाई माया गरिरहेका हुन्छौँ, आफ्ना शरीरकै बारेमा चिन्तन गरिरहेका हुन्छौँ, यो वाला सोच आउन गाह्रो छ। अब यसका लागि त पूर्ण रूपमा भन्नु पर्यो, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। यसभन्दा बाहेक अर्को विकल्प छ? अर्को विकल्प छैन। अनि यसमा यी के हुन् त? यी राग द्वेष के हुन्? तौ यस्य परिपन्थिनौ। हेर्नुस् त, तौ यस्य परिपन्थिनौ, तेस्रो अध्याय 34 नम्बरको श्लोक, अन्तिमको पद के भनिएको छ? तौ हि अस्य परिपन्थिनौ।
हास्य परि।
अब हेर्नुस्, तौ भनेको राग र द्वेष, यी हि निश्चय पनि, अस्य यो परमार्थ मार्गका, यो अध्यात्म मार्गका, यो कल्याण मार्गका परिपन्थिनौ, यी विरोधी हुन्, यी बाधक हुन्। अझ परिपन्थिनौको सिधै अर्थ भयो, जसरी पहिले जङ्गलमा बाटोमा बसेर लुट्नेवाला लुटेरा हुन्थे नि, हैन? परिपन्थिनौको ठिक्क व्याख्या त्यसमा हुन्छ। यी बाटोमा बसेर लुट्नेवाला लुटेरा हुन्, ए यी लुटेराहरूबाट सावधान हुनु। सिधा भावको अर्थ त यही हो। नभए अब यी राग द्वेष शत्रु हुन् भन्दा पनि हजुरले भन्न सक्नुहुन्छ, तर वास्तवमा शुद्ध अर्थ यस्तै भयो। परमार्थ मार्गमा, यो अध्यात्मको मार्गमा, परमात्माको चिन्तनको मार्गमा यी राग द्वेष कस्ता हुन्, यो साधकका साधनलाई हेर्नुहोस् है, साधकका साधनलाई यी लुट्नेवाला मुख्य शत्रु हुन्, हैन? अब यहाँनिर कहिले यी राग द्वेषका कारणले हाम्रो विभिन्न साधन इत्यादिमा हाम्रो के हुन्छ, मन लाग्दैन। यी राग द्वेषले मन अर्कातिर लगेर जान्छ। जहाँ राग छ त्यहाँ लगेर जान्छ, जतापट्टि द्वेष छ। अब द्वेष कसले यो निर्णय गर्यो, कसले राग निर्णय गर्यो? राग द्वेष त बुझ्नुभयो है। राग र द्वेष कहीँनिर राम्रो कर्म छ भने पनि हामीलाई गर्न दिँदैनन्। किन दिँदैनन्? कारण के होला? यो राग द्वेष कसको रह्यो होला? यी इन्द्रियहरूले त्यसो गर्न दिँदैनन् कि कहीँनिर हामीले राम्रो कार्यमा सत्कारमा गइरहेको अवस्थामा पनि हाम्रा इन्द्रिय बलवती छन्, उनीहरूको त्यो पक्ष विपक्ष भएका हुनाले भित्रभित्रै यिनीहरूको मिटिङ चल्छ अनि जान दिँदैन। अब भित्रबाट मनलाई भन्छन्, मन बदलिन्छ, यही त हो, मन बदलिन्छ। अनि इन्द्रियहरूमा मनलाई यस्तो यिनीहरूको एउटा मिटिङ, यस्तो यो भित्र युनियन छ, यो 5 जनाको युनियन। अब यो युनियन भनेका पनि त 4-5 जनाको त हुन्छ नि त। यहाँ पनि यो 5को युनियन छ। यो युनियनले जो आफ्नो हाकिम छ मन, मनलाई कब्जामा गरेको हुन्छ, दायाँ बायाँ गर्नै दिँदैनन्। ठिक छ नि? युनियन के के हो? यी कान, यी आँखा, यी नाक, यो छाला, यो जिब्रो, हामीलाई मनपर्नेवाला मात्रै ल्या, अरूलाई ल्याउनु मिल्दैन, हैन? अब मिठो मिठो रसभरी खा भनेपछि खोब यसले भन्छ अँ त्यो ठिक छ खान्छु भन्छ। अब मनले भन्छ, बुद्धिले निर्णय गरेको छ, ए बिहान बिहान उठेर 4 पत्ता निमका पनि चपा भन्छ उसले, हैन? यसले स्वास्थ्य राम्रो होला भन्छ। ठिक त्यसै बेला युनियनवाला अगाडि आउँछ, निम खान दिँदैन।
त्यो त तितो हुन्छ
अब उसले भन्छ यो त तितो हो, यो खानु हुँदैन। हेर्नुहोस् त कस्तो गजबको छ। अनि तगडा अब मनले भन्छ, हृदयले भन्छ ए खानु हुन्छ यार, निममा कति यहाँ राम्रा राम्रा गुरुजीले कुरा बताउनु भएको छ, यो निम खानुपर्छ, रक्त शुद्धता हुन्छ, सबै कुराको शुद्धता हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, विकारहरू हटेर जान्छन्, 5 पत्ता त खाउँ, एकैपटक त खाउँ भन्दाखेरि मनलाई उनीहरूले आफ्ना अन्डरमा लिएका हुन्, होइन त्यो खानु हुँदैन। यस्तै हो यो जो भित्रको युनियन छ यसले यस्तै गर्दछ। कहाँ कहाँबाट अरू कुरा भन्न मिल्दैन, के गर्नु, यही भन्नु पर्यो। त यो 5 ज्ञानेन्द्रियको युनियन बडा खतरनाक छ। अब यसलाई अहिले हामी सबैले यदि बसेका यहाँ हामीले त आफ्नो आफ्नो युनियन तोड्न सकेका छैनौँ। तोड्न सक्नु भएको छ आफ्नो मन्त्रालयको युनियन? सक्नु भएको छैन नि, होइन? यी ज्ञानेन्द्रियहरूका विपरीत गएर यिनीहरूलाई बसमा ल्याउने कुरा गर्नु भएको सारा भदाभङ्ग गरिदिन्छ।
अच्छा, यो के हुन् त? तौ यस्य परिपन्थिनौ। तौ रागद्वेष, रागद्वेष केसँग गाँसिएको छ? अब त भन्नुहोस् है, रागद्वेष बाहिरी वस्तुसँग गाँसिएको छैन, ती बाहिरका विषयहरूसँग गाँसिएको छैन, तर त्यस्तो लाग्छ, त्यहाँ गाँसिएको छ कि भन्ने लाग्छ, हैन? अनि कुनै रसभरिमा राग छैन नि, रसभरिका कारणले राग होइन। यो त यो जो हो यहाँको यो विभागीय प्रमुख छ जिब्रोको, यो रसनाका कारणले पो त्यहाँ राग भयो, यसले पो भन्छ। त्यो अर्काको जिब्रोले त माग्दैन, फेरि उसलाई सुगर छ, उसलाई सुगर छ, उसले त माग्दैन फेरि। यस्तो यस्तो बुझ्नुहोस्, यो के बुझ्नुहोस्, विषयमा रागद्वेष छैन, इन्द्रियका कारणले रागद्वेष हो। इन्द्रिय हाम्रा साथमा छन्, इन्द्रियहरूको एक युनियनका कारणले मन उनैका भित्र दबेर बसेको छ। अब कहिले मनलाई अलगै भएपछि आज्ञा देला आफ्ना सैनिकहरू त भए, उसैका कर्मचारी त भए, ती एकै नासको कुरा भएको बेलामा काम गर्छन् पनि होला। ल, अब यो हामी 34 नम्बरको श्लोकलाई उच्चारण गरौँ। इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ।
तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ।
अन्तिम पत्ता आयो है अर्थ। तौ रागद्वेषौ अस्याः, यो श्रेयको मार्गमा, अध्यात्मको मार्गमा यी के हुन्? परिपन्थिनौ। परिपन्थिनौ माने यी कहीँ अँध्यारो जङ्गलमा दुईजना आएर त्यो तमन्चा समन्चा देखाएर लुट्नेवाला, त्यो कपडा समेत खोलेर लैजानेवाला, यस प्रकारका यी के हुन्? लुटेरा हुन्। शत्रु पनि भन्न सक्नुहुन्छ। शत्रु अलिकति कोमल शब्द भयो, अलिकति ज्यादा कठोर लैजानुहोस्। ती वन जङ्गलमा एक्लै देखेपछि लुट्नेवाला लुटेराहरू हुन्। अब रागद्वेष बसमा नभएपछि के गर्नुपर्छ, के गर्नु हुँदैन भगवानले बताउँदै हुनुहुन्छ। 35 नम्बरको श्लोकलाई हामी पढ्दैौँ है त। श्रेयान् स्वधर्मो विगुणः,
श्रेयान् स्वधर्मो विगुणः।
श्रेयान् स्वधर्मो विगुणः
श्रेयान् स्वधर्मो विगुणः।
परधर्मात् स्वनुष्ठितात्,
परधर्मात् स्वनुष्ठितात्।
परधर्मात् स्वनुष्ठितात्।
परधर्मात् स्वनुष्ठितात्।
स्वधर्मे निधनं श्रेयः,
स्वधर्मे निधनं श्रेयः।
स्वधर्मे निधनं श्रेयः
स्वधर्मे निधनं श्रेयः।
परधर्मो भयावहः,
परधर्मो भयावहः।
परधर्मो भयावहः।
परधर्मो भयावहः।
श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो। अब हेर्नुहोस्, कहीँनिर एउटा यसो भन्थ्यो, टाढा धेरै टाढा बेसुरा ढोलक बजिरहे पनि टाढाबाट सुनेपछि राम्रो सुनिन्छ हो। यस्तो टाढा त्यो टिङ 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 गरेका दमाहा बजिरहे पनि नजिकमा गएपछि त्यो एकदमै नराम्रो लाग्यो भने टाढा त्यो बाजा कस्तो सुनिन्छ, राम्रो आवाज आएको जस्तो सुनिन्छ। अब यसलाई एउटा हिन्दीमा भन्थे दूर के ढोल सुहावने, सबैलाई थाहा छ दूर के ढोल सुहावने। टाढाबाट सुन्दर बजेको जस्तो लाग्छ, नयाँ नजिक गएपछि त्यही ढङ ढङ हुन्छ, हैन? ढोलमा कसरी बज्छ, त्यही त बज्छ। त्यसैले हाम्रो बानी कस्तो छ, हाम्रो प्रवृत्ति कस्तो छ, हामी आफ्नोलाई त राम्रो मान्दैनौँ, टाढावालालाई हामी के भन्छौँ, राम्रो मान्छौँ। एउटाले यसो भन्थ्यो, घरमा आफ्नी श्रीमतीलाई कहिले सुन्दर भनेन, सधैँ ढोकाबाट बाहिर अर्को छिमेकमा हेर्ने रे, ऊ सुन्दर छ भनेर। यानि कि आफ्नो वस्तुको हेला गर्ने कि यो प्रवृत्ति नै रहेको हुन्छ। किनकि यहाँनिर यो आँखावाला इन्द्रियमा राग द्वेष छ, आँखावाला इन्द्रियमा राग द्वेष छ, दृष्टिमा राग द्वेष छ। त यहाँ दूर के ढोल सुहाउने, अब बाँकी व्याख्या हजुर गर्दै रहनु। अब यसैमा हेर त यहाँनिर के भनियो भने, हेर हुन सक्छ कहिले काहीँ यस्तो पनि हुन सक्छ, दोस्राले गरिरहेको, यहाँ शब्द छ धर्मका साथमा, है त। अब धर्मका बारेमा हामीले जानिसकेका छौँ, धेरै कुरा यसका बारेमा गरिराख्नु परेन। धर्म केलाई भन्यौँ हामीले, अब त्यसमा अलग अलग प्रकारले हामीले हेरेपछि धर्मको व्याख्या आउँछ। एउटा धर्म भनेको आफ्नो वर्ण व्यवस्था अनुसारले हामीले आफ्नो कर्म गर्नु। दोस्रो धर्म भनेको आश्रम अनुसारको व्यवस्था अनुसारको हामीले कर्म गर्नु। तेस्रो भनेको मानवका रूपमा जन्म लिएपछि मानवका केही स्वाभाविक गुणहरू छन्, ती गुण अनुसारले कर्म गर्नु। अनि त्यस्तै साथमा कहीँ परिस्थितिवश तपाईँले कुनै पद आदि प्राप्त गर्नुभयो, कहीँ कार्यालयमा कर्मचारीका रूपमा पद ग्रहण गर्नुभयो या समितिमा पद ग्रहण गर्नुभयो भने त्यहाँका योग्य आचरण गर्नु हजुरको के भयो? धर्म भयो। कहीँनिर वातावरण जस्तो हुन्छ त्यसका अनुसारले गरिदिनु, वा कहीँनिर एक्कासी आइपरेको कर्म जो हुन्छ त्यो पनि तपाईँको धर्ममा आउँछ। त यहाँनिर छोटकरीमा एक शब्दलाई धर्मका रूपमा व्याख्या गर्नुपर्दा हजुरका मनमा के शब्द आउँछ? अब यहाँनिर एकै शब्दलाई लिनुहोस्, आफ्नो जुन कर्तव्य कर्म हो, निस्वार्थ रूपले आफ्नो कर्तव्य कर्मलाई पालन गर्नु त्यही आफ्नो धर्म हो। ठिक हो कि होइन? जसलाई वेदादिमा आस्तिक बुद्धिवालाले जसलाई धर्म भनेका छन् त्यसैलाई यहाँ गीताको भाषामा कर्तव्य भनेको छ। अनि त्यही कर्तव्यलाई कसरी कर्म गर्नु, एउटा यज्ञका रूपमा कर्म गर्नु, अर्थात् कर्म त हजुरले गर्नुहुन्छ, तर कसरी गर्नु? आफ्नो कर्मलाई गर्नु, निस्वार्थ भावनाले कर्म गर्नु। अब कहिले काहीँ के देखिन्छ भने अर्काले गरिरहेको धर्म, योमा विचार गर्नुहोस्। यदि एउटा व्यक्तिले कुनै व्यापार गरिरहेको छ भनेपछि त्यसलाई आफ्नो व्यापार भन्दा पनि अर्काको व्यापार राम्रो देखिन्छ। किन भनेपछि त्यसको मन ज्यादा उतापट्टि अर्काको धन सम्पत्तिलाई देखेर ए त्यो वाला व्यापार गरेमा त ज्यादा पैसा कमाइन्छ कि भन्नेवाला एक राग भयो। अनि आफ्नैवाला व्यापार आफ्नै बिजनेसमा द्वेष देख्दछ।
यो वाला ठिक छैन हो, त्यो ठिक छ। आफ्नैमा दोष देख्यो, अर्कामा राग देख्यो। त यस प्रकारले पनि कहिलेकाहीँ समाजमा के हुन्छ, अधिकांशतया व्यक्तिले, समाजका मानिसले अर्काले चलाइआएको व्यवहार, अर्काले गरिरहेको धर्म, अर्को वर्ण व्यवस्था, अर्को आश्रम, अर्काको पद, आफ्नो पदमा के कर्तव्य मैले निर्वहन गर्नुपर्ने हो यसको ध्यान छैन। तर के भन्छ, अर्काको पद, त्यो पद पाएको भए मैले हुन्थ्यो, त्यो पद राम्रो छ। अरे जो तपाईँले आज पाउनु भएको छ त्यसैमा कार्य गरे भने त भयो नि त। अब यहाँनिर कहीँनिर मन्त्रालयहरूको बटवारा हुन्छ, मन्त्रालयहरूको बटवारा हुने बेलामा सबैले आँखा के लगाएका हुन्छन्, अर्थै पाइदिया भए हुन्थ्यो, गृहै पाइदिया भए हुन्थ्यो, भौतिकै पाइदिया भए हुन्थ्यो।
भौतिक।
अनि यस प्रकारको यो सब किन भनेपछि त्यहाँ अर्काले देखेको उसको शान शौकत हैन, अरू पनि या धन सम्पत्ति कमाउनेवाला लोभ लालचका कारणले पनि गयो। अझ कहीँ राम्रै मान्नेवाला भाव भए पनि, अरे यहाँ मन्त्री भए त एक दुईले मेरै यो सेना पुलिसले मात्रै सलाम ठोक्छ, कहीँ गृहमन्त्री भए त बिहान उठुन्जेलसम्म रातिसम्म त जुन पुलिसवालाले पनि आइजिपीसम्मले पनि सलाम ठोकेकै हुन्छन्। अब त्यस्तो पो बरु राम्रो धन सम्पत्ति नभए त्यहाँ पनि कहीँ न कहीँ राग छ, आफूले मान सम्मान प्राप्त गर्नेवाला इच्छा छ, हो कि होइन? त यहाँनिर कहिलेकाहीँ अर्काले गरिआएको अनुष्ठान जो छ, कर्तव्य कर्म जो छ, त्यो कस्तो लाग्दछ, त्यो वाला लाग्दछ भाइ यही ठिक छ। अझ एकले भन्थ्यो, अरे यी त मन्दिरमा काम गर्नेवाला पण्डितजी, काम गर्नु त पण्डित आएकै रहेछ, खुब ठुल्ठुला घर बनाएका छन्, खुब पैसावाला भएका छन्, ब्याङ्कहरूमा ब्यालेन्स छ, अर्को ठाउँमा ब्यालेन्स। या अहिलेको जमानामा, पहिले त यस्तो थिएन, अहिलेको जमानामा भन्छन् कर्मकाण्ड गर्नेवाला पण्डित त मालामाल छन्, खुबै यिनको त यो पेसा ठिक छ भनेर भन्छन्। तर यो हेर्दैनन् कि उनीहरूका पछाडि कति भोको, कति प्यासो, कति बिहानदेखि साँझसम्म कति दकुर्नुपर्छ, कति खट्नुपर्छ, होइन, कति चिया दुध नखाइकन पनि कसरी काम गर्नुपर्छ। त्यो गर्न थालेपछि दोस्रो दिन त्यो पनि गर्दैन। अर्काको बाहिर बाहिरको देखिनेवाला कुराप्रति आकर्षित भएर त्यो राम्रो मेरो नराम्रो भन्नमा जान्छन्। अझ कुरा त्यही आयो, दूर के ढोल सुहाउने। अझ यो बीचको व्याख्या खतम, क्यान्सल। अब हेर्नुहोस्, अब यहाँको व्याख्या,
धर्म।
परधर्मात् स्वनुष्ठिता। यहाँनिर के भनिएको छ? परधर्म दोस्राका धर्मका अनुसारले त्यसले सुअनुष्ठिता, त्यसले राम्ररी अनुष्ठान गरेको भए पनि राम्रै गर्यो। अब कसैले आफ्नो धर्म कर्मलाई राम्ररी गरेको छ, हामीले देख्छौँ, हामीले आफ्नो देख्न सकेनौँ, अर्काको देख्यौँ, अरे राम्ररी गरेको छ, हामीले भन्छौँ त्यही राम्रो छ। यो भन्दा पनि श्रेयान स्वधर्मो विगुणः। अब हुनसक्छ अर्कोवाला ज्यादा गुणी छ, यसो हामीलाई लाग्यो, तर आफूलाई के लाग्यो? आफ्नो विगुण छ, विगुण माने गुणमा कमी छ, यस्तो हामीलाई लाग्यो। तर पनि के भनिन्छ भने अर्काको धर्म राम्ररी अनुष्ठित गरिएको भए पनि आफ्नामा कमजोरी भए पनि स्वधर्म श्रेयान, आफ्नो धर्म के छ? श्रेयस्कर छ, दोस्राको उसमा नजाओ। अब ब्राह्मणहरू पनि गोर्खा रेजिमेन्टहरूमा भर्ती नभएका त होइनन्। अब त्यहाँ पहिले भन्थे, अब त यो नियम हटिसक्यो क्यारे, पहिले भन्थे क्षत्रियले मात्रै त्यसमा भाग लिनुपर्ने हो। त कोही राम शर्मा भए उसले के लेखाइदियो? रामबहादुर।
रामबहादुर।
त्यस्तै सर्टिफिकेट 8 को बनाए त भइहाल्यो, अब एसएलसी को बनाउनु त गाह्रो हुन्थ्यो। अब यस प्रकारको पनि राम शर्माबाट आफूलाई रामबहादुर बनाएर पनि मिलिट्रीमा जागिर खान गए, गए कि गएनन्? अनेकौँ गए। अब त्यहाँ त्यही अनुसारको त्यो क्षत्रियोचित खुब कर्म गर्नु पर्यो नि त। अब ब्राह्मणवाला नसक्ने भयो। अब त्यहाँको तलब सारा ड्रेस रेस सब कुरा राम्रो लाग्यो त त्यहाँ गएपछि सक्यो, कोही बिचैमा छुटेर आयो, कोही के भयो। त यसलाई के भनियो? अर्काले गरेको कर्म देखेर आफू राम शर्माबाट रामबहादुर त भयो, तर रामबहादुरका जस्ता बहादुर कर्म गर्न सकेन। तब के भन्छ? अरे भैया तेरी जिजमानी तेरो पुरोहितै त्यही ठिक छ, त ज्यादा चिन्ता नगर। श्रेयान स्वधर्मो विगुण। यस्तै अन्य कुरामा पनि लिनु होला। तपाईको वर्ण अनुसारले, आश्रम अनुसारले, व्यवस्था अनुसारले, परिस्थिति अनुसारले, जो वातावरण अनुसारले, जो तपाईको आफ्नो नियुक्तिका अनुसारले जो स्थान प्राप्त गर्नुभयो, जो कर्म प्राप्त गर्नुभयो, त्यसैलाई श्रेष्ठ भनेर कर्म गर्नु। परधर्म स्वनुष्ठिता, दोस्राले गरेको जो राम्रो अनुष्ठान गरेको धर्म भए पनि त्यसलाई ज्यादा के गर्नु? भाव नदिनु, ज्यादा राग त्यसमा नराख्नु। राग आफ्नै कर्ममा राख्नुहोस्, आफ्नैमा राख्नु। स्वधर्मे निधनम श्रेयः। अब हेर्नुहोस्, एउटा मनुष्यको जन्म कसरी हुन्छ? कसरी हुन्छ? मनुष्यको जन्म हुन्छ कहीँ न कहीँ पहिलेका गरिएका कर्मका आधारमा उसको त्यो त्यो घर परिवारमा त्यस्तो त्यस्तो स्थानमा उसको जन्म गराइदिन्छ। अनि जहाँ जन्म भयो त त्यसका अनुसारको त्यो कर्म गर्न सक्छ भनेर पनि भगवानले त्यहीँ पठाइदिनु भएको हो कि। कुरा बुझियो नि? चाहे वर्णको अनुसारले आश्रम त सबैका आउँछन्, ब्रह्मचर्य आउला, गृहस्थ आउला, वानप्रस्थ आउला, सन्यासी आउला, यो इत्यादि आश्रम त परिवर्तनशील हो, तर वर्ण त परिवर्तनशील होइन। जसको घरमा जन्म लियो त लियो। अब एकै बालक कोही राम्रा कसैको घरमा जन्म लियो भनौँ, एकै बालक किसानका घरमा जन्म लियो, अनि किसानका घरमा जन्म लिएको बालक हिलो माटो पानीका साथमा खेलेको हुन्छ। 5 वर्षमा उसको शरीरको स्वस्थ सुन्दरता अनि त्यो ताकत हेर्नुहोस्, त्यो कहीँ बङ्गलामा पालेको 5 वर्षवाला बालकलाई तबसम्म त अनेक प्रकारका रोग लागिसकेका हुन्छन्, अस्पतालमा धाउन सुरु गरिसकेका हुन्छ। त्यसको ठाउँमा जो किसानको घर परिवारमा जो बालक जन्मेको छ त्यो 5 वर्षको कति शक्तिशाली भएर आउँछ, आउँछ कि आउँदैन? हजुरले देख्नु भएको छ नि। त त्यहाँनिर त्यस्तो शरीर स्वस्थवाला हुन्छ। अब जब भोलि उमेर बढ्दै गयो भने कहीँनिर एउटा भारी भरकम चिज उठाउनु पर्नेवाला भयो भने त्यो कहीँ सुन्दर आलिसान सम्पत्ति सुख समृद्धि भएको घरमा जन्मेको बालकले 25 किलोको बाँट उठाउन सक्दैन, 25 किलोको कट्टा उठाउन सक्दैन। त्यही अर्को ठाउँमा उसको बल यदि शरीर यदि बलशाली भइसकेको हुन्छ, उसले एक एक कुइन्टल दुई दुई कुइन्टलका उठाएर माथि राख्न सक्छ यदि बलशाली हुन्छ। अब त्यो परमात्माले पनि जस्तो शरीर अनुसारले देख्यो भोलिको दिनमा यो यस्तै भयो पुग्यो, यस्तै हुने हो भनेर त्यस्तै अनुसारले जन्ममा पठाइदिनुहुन्छ। त्यसैले जहाँ जन्म भएको छ त्यसका प्रति द्वेष गर्नु हुँदैन। जन्म कसरी भयो? हाम्रो मानव जन्म भयो पहिले मानवोचित कर्म पहिले गरेका कारणले, अनि मानवमा पनि अनेक अनेक स्थानमा, अनेक अनेक घरमा, अनेक अनेक व्यवस्थामा जहाँ जन्म भयो त्यो परमात्माले पनि त्यसैका कर्म अनुसारले त्यहाँ जन्म दिनुभएको हो।
जहाँ जन्म दिनुभयो त्यसका जन्मका अनुसारले त्यहाँको कर्म पनि भगवानले निश्चय गरिदिनु भएको हो। अनि जहाँ त्यसले जन्म लियो त्यहाँ अनुसारको कर्म गर्नु त्यसैको धर्म हो। अब उसको यस्तो भयो, मेरो यस्तो भयो भनेपछि मुरमुराएर त्यो हुँदैन। सबका आफ्ना आफ्ना जन्म आफ्ना पहिलेका कर्मका अनुसारले भएका हुन्। ठिक छ, अलिकति बुझाउन सके कुरालाई। त यहाँ के भयो अब? स्वधर्मे निधनम श्रेय। अधर्म भन्नाले कुरा बुझ्नुभयो नि, आफ्नो वर्ण व्यवस्था, घर परिस्थिति, व्यवहारका अनुसारले जे जस्तो हजुरले आफ्नो कर्तव्य प्राप्त गर्नुभएको छ त्यो कर्तव्य नै हजुरको धर्म हो। अब हजुर एक घरमा रहनुभयो, एक घरमा रहनुभयो भनेपछि पहिले पिताका, माताका पुत्रका रूपमा हुनुभयो, पुत्र धर्म हजुरको अलग होला। विवाह गर्नुभयो, विवाह गरेपछि पति धर्म अलग होला। बालबच्चा भयो, अब हजुर पिता हुनुभयो, पालकको श्रेणीमा आउनुभयो, पिताका धर्म अलग होला। अब सब पहिले जस्तै थोडी चल्छ। अब अनेक घर परिवार चलाउनु पर्यो, समाजसेवा चलाउनु पर्यो, नाता गोता आफन्तका साथमा हिँड्नु पर्यो। सबका साथमा व्यवहार गर्ने बेलामा सबैका साथमा जो हजुरको उत्तरदायित्व हुन्छ, हजुरको कर्तव्य हुन्छ, सब फरक फरक हुन्छ। तर जो हजुरले प्राप्त गर्नुभएको कर्तव्य कर्म छ त्यही हजुरको धर्म हो। त आफ्नो धर्म अनुसारले चल्नु, अर्कालाई हेरेर नचल्नु, यस प्रकारको यहाँ भनिएको छ। ठिक छ। वर्ण अनुसार, आश्रम अनुसार आफ्नो कर्तव्य कर्म गर्नु यो कल्याणदायक हो। त्यसैले यसलाई भनियो स्वधर्मे निधनम श्रेयः। स्वधर्म गर्दा गर्दै निधन भनेको के हो? कर्तव्य कर्म गर्दा गर्दै कहिले हेर्नुहोस्, राम्रो कर्म आफ्नो गरिराख्नु भएको छ भने हजुरका कर्म गर्ने बेलामा अनेक प्रकारका विघ्न आउलान्, बाधा आउलान्, कष्ट आउलान्, हैन? त्यो विघ्न बाधा कष्ट आदिबाट पनि हामीले त्यो कष्ट भयो, त्यो विघ्न भयो, बाधाहरू भए भनेर त्यतापट्टि लाग्नु हुँदैन। त्यहाँ पनि आफ्नो दृढताका साथमा अगाडि बढ्नु पर्दछ। यो निधन शब्दले पनि त यही त हो, आफ्नो मार्गमा अनेक प्रकारका बाधाहरू आउँछन्, यी बाधाहरूबाट हामीले अगाडि बढ्न सिक्नु पर्दछ। परधर्मो भयावह, दोस्राको धर्म के छ? भयावह छ। त आफू जे कर्म हो, फेरि परमात्माले जहाँ जन्म दिनुभएको छ त्यस अनुसारको परमात्माले ज्ञान पनि दिनुभएको छ कि यसलाई यो मार्गमा यसरी काम लाग्ला। अब कसैले शिक्षाको व्यवस्था लियो, अहिले पढाइमा हुन्छ नि, एजुकेसन लिएर उसले पढ्यो, एउटा व्यक्तिले म्यानेजमेन्ट लिएर पढ्यो, ठिक छ नि। अब म्यानेजमेन्ट लिएको वालाले आफ्नो व्यवस्थामा जाला, एजुकेसन लिएको वालाले ऊ आफ्नो शिक्षण पेसामा जाला। अब जो म्यानेजमेन्टवाला छ उसले आफ्नो व्यवस्था अनुसार जहाँ नोकरी गरिरहेको छ, कहीँ ब्याङ्कमा जाला, कहीँ वित्तीय संस्थामा, कहीँ प्रविधिमा जाला। अब त्यो जो शिक्षण विषय लिएर अगाडि बढेको छ उसले म पनि त्यही अनुसारले जान्छु भनेर भन्यो भने त्यहाँ मिल्यो कुरा। एजुकेसनवालाको मैले पढाउनु हो, पढ्नु पढाउनु मेरो कर्तव्य हो, यही धर्म हो। अब यदि उसले जबरजस्ती गएर कहीँ ब्याङ्किङमा कहीँनिर दाखिला लिइहाले पनि त्यहाँ उसका लागि अनेक प्रकारका अप्ठ्याराहरू आउलान्। उसले समुचित रूपमा त्यो आफ्नो कर्तव्यको निर्वहन गर्न सक्दैन, यो पक्कै कुरा हो कि होइन? अहिले मेरा मुखै हेर्दै हुनु त तपाईँहरू, होइन? वास्तवमा आफ्नो कर्तव्य कर्मको समुचित रूपमा निर्वहन गर्न सक्दैन। अब यसका लागि उसले त्यसै अनुसारको योग्यताको विकास गर्न सक्नु पर्दछ। वाक्य पुरा गरेँ मैले, हैन? त्यसै अनुसारको योग्यताको विकास पनि गर्न सक्नु पर्दछ। तब यहाँनिर के भनियो? स्वधर्मे निधनम श्रेय, आफ्नो कर्तव्य कर्म गर्नु, अर्कामा ज्यादा आँखा नलगाउनुहोस्। परधर्मो भयावह, दोस्राको धर्म के छ? भयावह हो, भयलाई दिनेवाला हो। भय भन्नाले दुःख दिनेवाला हो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा